चारैतिर उज्यालो छर्ने प्रकाशले युक्त भएको त्यो ओमकार परमेश्वर परमात्मालाई म नमस्कार गर्छु र किराँतहरूको वेद किराँत मुन्धुमको दोस्रो अध्याय यसै मार्फत म सुरु गर्न चाहन्छु। लेप्मुहाङको प्रलय कथा। अब पृथ्वीमा मानिसहरू धेरै बढे, चारै दिशा भरिए, दुःख पनि सँगसँगै बढ्यो, पाप कर्म पनि बढ्यो। मानिसहरू पशु पंक्षी जस्तै भए। सन्त महन्तहरूले मुन्धुम शास्त्रहरू सिकाए, धर्मको बाटो देखाए, तर मानिसहरूले सुनिदिएनन्। धर्म उपदेश गरे, तर मानिसहरूले ध्यान दिएनन्। जगत पापले भरियो। मुन्धुम शास्त्र नपढ्ने भए, अर्ती उपदेश नसुन्ने भए, परमात्मा भक्ति नगर्ने भए, ज्ञान बुद्धि नखोज्ने भए, निया निसाप नहेर्ने भए, छुल्न्या गरिब मारा ढाँट रन्डीबाज वेश्यागमन बदमासहरूले जगत भरे। तसर्थ परमात्माले चित्त दुखाउनु भयो, पृथ्वी सुहाएन भन्नुभयो। परमात्माले संसार संहार गर्ने मन गर्नुभयो। त्यस बखतमा मानिसहरूको माझमा एउटा महात्मा थियो, उसलाई लेप्मुहाङ भन्थ्यो। ऊ परमात्माको भक्ति गर्थे, रात दिन धूप जलाई परमात्माको ध्यानमा लागि बस्थे। परमात्मा उसको भक्ति देखेर खुसी हुनुभयो को थियो। उसको विवेक विचार परमात्माले जानेको थियो। उसले मानिसहरूलाई धर्म ज्ञान सिकाएको, तर मानिसहरूले उसलाई विश्वास नगरेको परमात्मालाई पुरा थाहा थियो। परमात्माले लेप्मुहाङलाई जोगाउनु पर्यो भनी इच्छा गर्नुभयो। परमात्माले यस्तो विचार गर्नुभयो। एक खेप लेपुहाङ सखारै उठ्यो। सखारैको मतलब बिहान हुन्छ। उसको घरको छेउमा एउटा सानो खोला थियो। खोलामा नुहाउन भनी लेप्मुहाङ गएको थियो। खोलामा नुहाउँदै गर्दा एउटा सानो माछा लेप्मुहाङको छेउमा आइबोल्यो, मलाई बचाऊ, मलाई बचाऊ भन्यो। ठुलो माछाले मलाई निल्न लागेको छ, मलाई बचाऊ र पछि म तिमीलाई पनि बचाउने छु भन्यो। यो बात सुनेर लेप्मुहाङ छक्क पर्यो। उसले अन्जुली थापी माछाको बच्चालाई बचायो, तर माछाको बच्चा फेरि बोल्न लाग्यो। उसले भन्यो, मेरो शरीर बढ्दै आयो, तिम्रो अन्जुलीमा अटिँदैन, मलाई कुवामा हालिदेऊ। लेपुहाङले कुवामा हालिदियो। फेरि उसले भन्यो, मेरो शरीर झन् ठुलो बढ्दै गयो, खोलामा हालिदिए निको होला। लेपुहाङले त्यही खोलामा हालिदियो। फेरि त्यो माछा भन्न लाग्यो, शरीर अझै बढ्दै जाँदैछ, यो खोलामा अट्दैन होला। ताला ताला भएको बनाउनु, पशु पन्छी कीट पतङ्ग जोडी पारेर अलग अलग राख्नु, आहार समेत बटुली राख्नु। पछि समुद्र बढेर जगत सब डुबाउँदै आउँदा त्यो जहाज पानीमाथि रहन्छ। म चाहिँ ठुलो माछा भएर जहाजको छेउमा आउनेछु। मेरो शिरमा एउटा सिङ हुन्छ, एउटा ठुलो डोरीले त्यो जहाजलाई बाँधी मेरो सिङमा अड्काउनु। म त्यो जहाजलाई समुद्रमाथि तल वरपर डोर्याएर डुब्न दिन्न। यति भनेर त्यो माछाको बच्चा त्यो खोलामा गयो। सोदुङ हेन लेप्मुहाङ साह्रै छक्क परेर आफ्नो घर फर्क्यो। घरमा पुगेर सोदुङ्गेन लेप्मुहाङले माछाको कुरा मानेर विश्वास गरेर ठुलो जहाज बनाउन सुरु गर्यो। उसको गाउँलेहरू सबै अवहेलना गर्दै हाँसो गर्न थाले। बुढोको होस बिग्रन थाल्यो भन्दै हाँस्न थाले। समुद्र बेगर केमा जहाज चलाउने भन्दै हाँसे। लेप्मुहाङले पछि पानी भर्दै आई जगत डुब्छ भन्दा उसको कुरा पत्याएनन्। उसले ठुलो जहाज बनायो, अलग अलग कोठाको अलग अलग ताला ताला बनाई आहार जम्मा पारी पशु पन्छी कीट पतङ्ग जोडी जोडी भेला गरी अलग अलग कोठाको अलग अलग तालामा राखे। उसको जहान छोरा नातिहरू सब जहाजभित्र राखे।
पानीको उलाब भर्दै आयो। लौमुहाङले जहाजको दैलो बन्द गरिदियो। समुद्र बढ्दै आयो, भुइँचाला पनि आयो। बिस्तार बिस्तार सानो डाँडा, ठुलो डाँडा, पर्वतका टाकुराहरू सबै डुब्दै गयो। जहाज पानीमाथि तरी बस्यो। पशु पन्छी, कीट पतङ्ग, मानिस वंश सब नष्ट हुने भए। चन्द्र सूर्यले ज्योति दिएन, अन्ध्यारो भयो, सुनसान भयो, पानीको जल जल मात्र रह्यो। त्यति बेला अघिको सानो माछाको बच्चा ठुलो भयङ्कर रूप लिएर जहाजको नगिच आयो। लेप्मुहाङले ठुलो डोरीले जहाज माछाको सिङमा बाँधिदियो। मान्छेले जहाज माथि तल वरपर डोर्याउन थाल्यो। रुखहरू मकिए, ढुङ्गाहरू बलिए, अरू केही चिज पनि देखिएन। पछि पछि पूर्व दिशा उज्यालो भयो, बिहान भयो, घाम झुल्क्यो। लेप्सुहाङ खुसी भयो। जहाजको झ्याल खोली पाखा हेरे, पानी सुक्दै गएको देखे। पृथ्वी फेरि निक्लिँदै गरेको देखे। पहाड पर्वतका टाकुराहरू देख्न लागे। बिस्तार बिस्तार अरू पर्वत श्रेणीहरू पनि देखा पर्यो। पानी सुक्दै गयो। बिस्तार बिस्तार जहाज एउटा पहाडमा बस्यो। अब माछा फेरि बोल्न लाग्यो, लेप्मुहाङ सुन्नु, मैले तिमीलाई जोगाए बचाए, अब समुद्रको पानी सुक्यो, पृथ्वी निक्लियो, अब पशु पन्छी कीट पतङ्ग सबै छोडिदिनु, तिमीहरू पनि तल सरेर बस्नु, म ज्ञान बुद्धि दिन्छु, पृथ्वी फेरि राम्रो बनाउनु। पापले पृथ्वी नष्ट हुन्छ, धर्मले पृथ्वी अटल रहन्छ। यो पृथ्वीको पापले मानिस वंश, पशु पन्छी, कीट पतङ्ग जम्मै नष्ट भएको हो। तिम्रो धर्मले गर्दा मैले तिमीलाई बचाएको हो। अब तिम्रो धर्मले गर्दा तिम्रा छोरा नाति पनाति धेरै बढ्दै जानेछ, बालुवाभन्दा बेसी बढेर जानेछ। तिमीहरूका वंशले फेरि पृथ्वी भर्नेछन्। यो पृथ्वीमा बस्ने मानिसहरूले आफ्नो सृष्टिकर्तालाई सम्झिनुपर्छ। धर्मको कुरा धर्मको कामले जगतमा मानिसहरू दीर्घायु हुन्छन्। नराम्रो कुरा नराम्रो कर्मले पाप लाग्छ र मानिसहरूको आयु घट्छ, चाँडै मर्छ। म परमात्मा हुँ, तिमीलाई जोगाउन बचाउनको लागि माछाको रूप लिएर आएको हुँ। अबदेखि उसो मानिस जातिले परमात्माको सेवा भक्ति गरे बाँची बस्नेछ। आफ्नो मन पवित्र राखेर परमात्माको खोजी गरे परमात्मा अवतार फेरेर आउनेछन्, मद्दत गर्नेछन्, जोगाउनेछन्, बचाउनेछन्। तिम्रो वंशलाई धर्मको कुरा सिकाउने, धर्म उपदेश दिने काम गर्नु, फेरि आउनेछु भनेर माछा अल्पी गयो। त्यसपछि लेप्मुहाङले पशु पन्छी कीट पतङ्ग सबै छोडिदियो। उनीहरू पनि तल तल ओर्लिएर बस्न लागे। सो घुङ्गेन लेप्मुहाङ जहाजबाट बाहिर निस्किआएर सर्वव्यापी परमात्माको नाउँमा पूजा गरी उसलाई प्रलयबाट बचाएकोमा धन्यवाद चढाए। छोरा नातिहरूलाई पनि त्यसरी पूजा गरी सेवा भक्ति गर्नु भनी सिकाए। यस्तो प्रलय भएको कथा कहिले पनि नबिर्सिनु भनी मुन्धुम सिकाए। परमात्माको भय नमानी भय मानी सेवा भक्ति गर्दै बसे बाँचिन्छ भन्ने अर्ती उपदेश दिए। उसको छोरा नातिहरूलाई जङ्गल ढाल फाँड गरी भस्मे डढाई अन्न छर्नु र भगवान परमात्मालाई आशिष माग्ने नियम भक्ति सिकाए। फेरि अन्न पाकेपछि भगवान परमात्माको नाउँमा नवाङ्गी पूजा गर्ने नियम सिकाए। लेप्मुहाङको भजन सेवा दोस्रो भाग। लेप्मु ओम परमात्मा मेरो सेवा छ, मेरो हृदयले तपाईँको श्रद्धा गर्दैछु, धन्यवाद दिँदैछु, देवादिदेवको अघि भजन गाउँदैछु, तपाईँको पवित्र स्थानमा भक्ति गर्दैछु, तपाईँको अनुग्रह र साँचो वचनलाई धन्यवाद चढाउँदैछु। म जहिले जहिले तपाईँलाई बिन्ती गर्छु, तपाईँले मेरो बिन्ती सुन्नुहुन्छ। तपाईँले ज्ञान बुद्धि दिनुभयो, चनाखो बनाउनु भयो, पानीको डुबाउले सबै प्राणी मासिए तापनि तपाईँले मलाई जोगाउनु भयो, बचाउनु भयो, धन्यवाद छ। हे परमात्मा, तपाईँको पराक्रम महिमा महान छ, तपाईँको शक्तिले जुनै कुरा पनि गर्न सक्नुहुन्छ। अब फेरि पृथ्वी राम्रो बनाउनुहोस्।
पशु पन्छी कीट पतङ्ग माछा मानिसहरू धेरै बढाउने काम गर्नुहोस्। तपाईँकै हातले गरेको काम हो, सो काम नछोड्नुहोस्। हे परमात्मा, तपाईँले मलाई चुनेर बुझ्नु भएको छ। मेरो उठ्ने सुत्ने चाल सबै जान्नुहुन्छ। मेरो अघि पछि धेरै घेरेर रहनु भएका छौ। तपाईँको ज्ञान र बुद्धि बुझ्नु साह्रै गाह्रो छ। तपाईँले आकाशगङ्गा कसरी बनाउनु भयो म जान्दिनँ। बेलुकाको युन छोप्पा ग्रहले साँझ र बिहानको तानछोप्पा ग्रहले बिहान बताउँछ भन्ने विचार कसरी बनाउनु भयो म जान्दिनँ। अब जगतमा मानिस जातिलाई कसरी धर्मी बनाउनु म जान्दिनँ। तपाईँको ज्ञान बुद्धिले चन्द्र सूर्यको बिम्ब बनाउनु भयो, अब मानिस जातिको ज्ञान बुद्धिको बिम्ब पनि बनाइदिनुहोस्। मानिस जाति बढे ज्ञान बुद्धि पनि बढ्छ। मानिस जाति छैनन् भने ज्ञान बुद्धिको महिमा हुँदैन, उसको महत्त्व हुँदैन। पशु पन्छीले ज्ञान बुद्धि माग्दैन। तपाईँको काम अचम्मको छ, मैले बुझेको छु। सर्वशक्तिमान आत्मा तपाईँ मात्र हुनुहुन्छ। पाप नष्ट गर्ने, पाप सफा गर्ने तपाईँ मात्र हुनुहुन्छ। हे परमात्मा, तपाईँको ज्ञान बुद्धि विचार्दा साह्रै अपार छ, मानिसको ज्ञानले बुझ्न सक्दैन। तपाईँ मेरो ईश्वर हुनुहुन्छ। साँझ बिहान दिन रात तपाईँको भक्ति गर्छु, दया गर्नुहोस्। नमस्कार छ। लेप्मुहाङको उपदेश। ज्ञान बुद्धिको मालिक परमात्मा हुनुहुन्छ। ज्ञान बुद्धिले सृष्टि गर्छ, ज्ञान बुद्धिले सृष्टि नष्ट गर्छ। ज्ञान बुद्धिको कुरालाई लाटा मूर्खहरू नराम्रो सम्झिन्छन्। तसर्थ मानिस पुत्र सबैले आफ्ना आफ्ना बाबु आमाहरूले सिकाएको अर्ती उपदेश राम्रो सुनिराख्नु। आफ्नो बाबु बाजेले सिकाएको अर्ती उपदेश छोरा नातिले नबिर्सिनु हुँदैन, छोड्नु हुँदैन। किनकि आफ्नो बाबु बाजेले सिकाएको अर्ती छोरा नातिहरूको लागि पगरी जस्तो हुन्छ, शोभा दिन्छ। त्यसो गर्नाले छोरा नातिहरू अरू बदमास मानिसहरूको सङ्गतमा जाँदैनन्, बदमास मानिसहरूले फकाए पनि जाँदैनन्। चोर्न जाउँ, मानिस मार्न जाउँ, नराम्रो काम गर्न जाउँ, बाँच्न जुझ्न जाउँ भने पनि तिनीहरू जाँदैनन्। ज्ञान बुद्धिले त्यसो गर्नु हुँदैन। ज्ञान बुद्धि भनेको ईश्वर हो। निङ वा फुमा भनेको ज्ञानको रानी हो। त्यो ज्ञानको रानीले आफ्नो बुद्धिले सारा सृष्टि बनाएको हो। ज्ञान बुद्धिले बाटो बनाउँछ, मूर्ख बनाउँदैन। ज्ञान बुद्धिसँग काम गर्यो भने फलिफाप हुन्छ। मूर्ख चालले काम गरे सधैँ दुःख दुःख हुन्छ, त्यसपछि नष्ट हुन्छ। तसर्थ अर्ती बुद्धिहरू तिमीहरूको मनमा राख्यौ भने तिमीहरू परमात्माको डर मान्छौ, पाप कर्म गर्दैनौ, सिधा बाटो हिँड्छौ। परमात्माले पनि ज्ञान बुद्धि दिनेछन्, आशीर्वाद दिई भाग्यवान बनाउनेछन्। फलिफाप हुन्छ। परमात्माले उसको भक्ति गर्नेहरूलाई माया गर्छन्, भूत प्रेतहरूदेखि जोगाइराख्छन्, रक्षा गर्छन्, कुरा बुझ्ने शक्ति दिन्छन् र उनीहरूले असल कमसलको न्याय गर्न सक्छन् र दुष्ट मानिसहरूदेखि अलग रहनु सक्छन्। त्यो अर्ती सुन्नेहरू र त्यसअनुसार हिँड्नेहरूको आयु बढ्छ। बदमास मानिसहरूलाई झट्टै आपत आइलाग्छन्, दुख्ने मर्ने दशा आइलाग्छन्, झगडा मुद्दालाई लाग्छन्, धन दौलत बिग्रन्छन्। कति गर्दा पनि चित्त बुझ्दैन, चित्त दुखेर आत्महत्या गरी मर्छन्, मरेर वैकुण्ठ वास हुँदैन, प्रेत जुनी लिएर नर्ककुण्डको वास हुन्छ। लेप्मुहाङले भन्यो, कान हुनेले सुनिराख्नु, ईश्वरको भक्ति गर्नेहरूलाई केही डर हुँदैन, उसैले रक्षा गर्नेछन्, उनैले मद्दत गर्नेछन्, उनैले जोगाइराख्नेछन्। सकिन्ज्याल असल काम गर्नु, गरिब दुखीहरूलाई दान दिनु, गरिब टुहुराहरूलाई दया गर्नु, लडाइँ झगडा नगर्नु, दुष्ट मानिसको चाल नगर्नु। परमात्माले पापी मानिसहरूलाई घिन गर्छन् र श्राप दिन्छन्, धर्मी मानिसहरूलाई माया गर्छन् र आशिष दिन्छन्। धर्मी मानिसहरू सम्प्रिँदै जान्छन्, पापी मानिसहरू बेज्जत भएर मासिन्छन्। धर्मी मानिसका छोरा नातिहरूले फुल फुले झैँ बढ्दै जान्छन्, तर पापी मानिसको सन्तान बढ्दैनन्, मासिँदै जान्छन्। अन्नबाली लाउँदा पूजा गर्ने विधि तेस्रो भाग। पूजा गर्ने थान सफा गरी लिप घस गरी नयाँ रातो लुगा दुई हात लामो बिछाई दुई लोटा भरी पानी र फुल समेत राखी धूप जलाउनु, बत्ती जलाउनु, शास्त्र खोली फुल चढाई धूप धुवाराले पवित्र गराई पढ्न सुरु गर्नु। ओम सर्वव्यापी परमात्मा नमस्कार छ, पृथ्वीको मालिक नमस्कार छ, आकाशको मालिक नमस्कार छ, झार जङ्गलको मालिक नमस्कार छ, पशु पंक्षी कीट पतङ्गको मालिक नमस्कार छ, नदीका माछाहरूको मालिक नमस्कार छ, मानिस जातिको मालिक नमस्कार छ, सूर्यदेवको मालिक नमस्कार छ, चन्द्रदेवको मालिक नमस्कार छ, पानीको मालिक नमस्कार छ, हावाको मालिक नमस्कार छ, आँधीको मालिक नमस्कार छ, आगोको मालिक नमस्कार छ, सृष्टिको मालिक नमस्कार छ। सृष्टि सुहाओस् भने मानिस जातिको सिर्जना गर्नुभयो, मानिस सुहाओस् भने पशु पन्छीको सिर्जना गर्नुभयो। मानिस पशु पन्छी नखाई नपी बाँच्दैन भने अन्न पानी बनाइदिनु भयो, खानु पिउन सिकाइदिनु भयो, खाने पिउने पेट पाल्ला गर्ने विवेक बुद्धि दिनुभयो। तसर्थ काम गर्नु, खानु पिउनु हामीहरूले जङ्गल फाँडी पर्खाल लगाई भस्मे जलाई खोरिया खनी खोसी बारी बनाई अन्न बाली लगायौँ। अब दुःख गरेर घस्टिँदै दुई तपाईँको शरण पर्न पाऊँ, पक्रन बिन्ती विस्तार गर्न आएका छौँ। सेवा भक्ति गर्दै श्रद्धाका साथ बिन्ती गर्दैछौँ। यो अन्न बाली लगाएकोमा बेलैमा घाम पानी हावा दिनुहोस्, लगाएको बाली समयमा उम्रने बढ्ने र पाक्ने गराउनुहोस्, आशिष दिनुहोस्, फलिफाप गराइदिनुहोस्। हामी मानिस जाति तपाईँकै सृष्टि हौँ, तपाईँकै रूप हौँ, तपाईँकै वचन हौँ, तपाईँकै बच्चा हौँ। राम्रो आशिष दिनुहोस्, राम्रो भाग्य दिनुहोस्, उन्नति गराइदिनुहोस्, हाम्रो रङ रूप बल्दो बनाउनुहोस्, हामीहरूको शरीर आत्माको रक्षा गर्नुहोस्, हामीले चढाएको बिन्ती सौगात ग्रहण गर्नुहोस्। ओम पिता ओम माता, तपाईँकै सामुन्नेको सानो नानीको रक्षा गर्नुहोस्। भूत प्रेत पिशाच शैतानहरूको पन्जाबाट जोगाइराख्नुहोस्। दिन दिन महिना महिना वर्ष वर्ष असल रक्षा गर्नुहोस्, जोगाउनुहोस्, बचाउनुहोस्। ओम सर्वव्यापी परमात्मा, यो श्रद्धापट्टि तपाईँको चेहरा फर्काइदिनुहोस्, यो बिन्ती विस्तारपट्टि तपाईँको कान फर्काइदिनुहोस्। ओम परमात्मा, मेरो नमस्कार छ तपाईँलाई। यसरी हामीले यदि हाम्रो खेत बाली लगायौँ भने अवश्य खेत बालीको उब्जानी राम्रो हुनेछ र परमात्माको आशीर्वाद सधैँ बर्सिरहनेछ। न्वाङ्गी पूजा गर्ने विधि। गहुँ, मकै, कोदो, धान यी सबै अन्नहरू पाकिसकेपछि न्वागी पूजा गरिसकेपछि, न्वागी पूजा गर्ने विधि पनि यहाँ रहेको छ। र न्वागी पूजा गर्ने विधिमा गहुँ, मकै, कोदो, धान यी सब अन्नहरू पाकिसकेपछि न्वागी पूजा नगरी खानु हुँदैन। यी सब अन्नहरू पाकिसकेपछि आफ्नो आफ्नो पाकेको समय हेरी न्वागी पूजा गर्नुपर्छ। पाकेको नयाँ अन्न एक मानाको पिठो कुट्नु, घिउ र धुपसँग मुछ्नु, अचरु पोल्ने जग्गा बनाउनु, चरु पोल्ने जग्गाको दाहिने देब्रेपट्टि दुई लोटा भरि भरि पानीमा फुल भरी राख्नु। न्वागी पूजा गर्ने मानिस नुहाई धुवाई सफा कपडा लगाएर शास्त्र पढ्न बस्नु।
गहुँको बाला, मकैको गेडा, कोदोको बाला, धानको बाला जे छ छेउमा राख्नु। अब आगो सल्काउनु, घिउ हाल्नु, चरु पोल्नु, धुप जलाउनु, पढ्नु। ओम सर्वव्यापी परमात्मा नमस्कार छ। ओम आगो पानी हावा आकाश पाताल घाम जुनको मालिक नमस्कार छ। ओम आफै आप उत्पन्न भई सृष्टि गर्ने सर्वव्यापी परमात्मा ईश्वर नमस्कार छ। जबले हात गरी बायाँपट्टि आई पाप पकडी तपाईँलाई धन्यवाद चढाउँदैछु, बिन्ती गर्दैछु। माथि स्वर्गबाट हेर्नुहोस्, मेरो सेवा पवित्र गर्नुहोस्, पवित्र गर्नुहोस्। तपाईँले तपाईँकै सृष्टि मानिस जातिलाई साह्रै माया गरी हाम्रो बिन्ती प्रार्थना सुनि बेलामा घाम पानी दिएकोले अघि हामीले छरेको रोपेको अन्न बाली सबै पाक्यो। अब आज तपाईँको नाममा पवित्र आगोमा यो नयाँ पाकेको अन्न न्वागी चढाउँदैछौँ। अघि राखेको गहुँको बाला, मकैको गेडा, कोदोको बाला, धानको बाला जे छ आगोमा पोल्नुपर्छ भन्नु। पवित्र होस्, पवित्र होस्, परमात्मा पवित्र होस्, तपाईँको नाउँ पवित्र होस्, तपाईँको नाउँ पवित्र होस्। ओम सर्वव्यापी परमात्मा, अब तपाईँकै सृष्टि हामी मानिस जाति यो जगतमा बाँची बस्नलाई यो नयाँ अन्न खान्छौँ, पिउँछौँ। आफूले खानु पिउनुको अघि तपाईँको पवित्र हृदयको अघि, पवित्र आगोको अघि यो नवाङ्गी चरु चढाउँदैछौँ, ग्रहण गर्नुहोस्। हामीहरूलाई आशीर्वाद दिनुहोस्। हाम्रा छोरा नाति कहिले गैरे गई लाई साल बसाल नयाँ अन्न खान पिउने गराउनुहोस्। उन्नति गरिदिनुहोस्, शारीरिक बल आत्मिक बल दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, स्वस्थ राम्रो राखी दिनुहोस्, बचाइराख्नुहोस्, फलिफाप गराउनुहोस्। फुल फुलेर रुख सुहाएको जस्तो यो नयाँ अन्न खाएर पिएर हाम्रा छोरा नाति शाखा सन्तान इष्टमित्र सबैलाई फुलको मन्जरी झैँ बनाउनुहोस्। पृथ्वीमा बाँचिन्जेल हामीहरूको सुकीर्ति बढाइदिनुहोस्। नयाँ अन्न खाएकोले नयाँ ज्ञान नयाँ बुद्धि दिनुहोस्, हामीहरूको आयु बढाइदिनुहोस्। ओम परमात्मा हात जोडी बिन्ती गर्छु, अन्नको सह वंशको आशिष, धनको आशिष, गाई वस्तुको मेढा बाख्राको आशिष दिनुहोस्। ओम सर्वव्यापी परमात्मा हाम्रो सेवा बिन्ती सुनिदिनुहोस्, ग्रहण गर्नुहोस्, ज्ञान बढाइदिनुहोस्, बुद्धि बढाइदिनुहोस्, आयु बढाइदिनुहोस्। ओम परमात्मा नमस्कार गर्छु, नमस्कार छ हजुरलाई। यो न्वागीको विधि थियो र अब कर्मकाण्डको विधि पनि यहाँ रहेको छ र दोस्रो अध्यायमा कर्मकाण्ड विधि पनि यहाँ छ। यो कर्मकाण्ड विधिलाई पनि म दिन चाहन्छु। ओम सर्वव्यापी परमात्मा नमस्कार छ। मानिस जन्मदा मर्दा अशुद्धबाट कसरी शुद्ध गर्नु, विवाह कसरी लगन गर्नु, दुःख बिमारमा कस्तो तरिकाले रोगदेखि मानिसलाई मुक्त गराउनु भनी अघिका पुर्खाहरूले परमात्मासँग ज्ञान बुद्धि माग्नु जाँदा जन्म हुँदै मर्दा अशुद्ध लागेका मानिसहरूलाई शास्त्र पढी धूप जलाई फेरि पञ्च भला आदमीहरू भेला गराई उनीहरूबाट शुद्ध मागी पञ्च बोली पञ्चवेदले शुद्ध हुनु भन्ने अर्ती उपदेश पाए मुताबिक अब उपरोक्त थिति बमोजिम विधि गरेर शुद्ध हुनेछ। अब सुत्केरी शुद्ध हुने विधि। छोरी जन्माए 3 दिन, छोरा जन्माए 4 दिन बारेपछि सानो नानीको बजे उसको फुपू उसको छायामा बढी आमाहरूले 3 रात अथवा 4 रातको आधा रात नागेपछि त्यो जन्मिएको नानीलाई थाङ्नोले बेरी घरको मूल दैलोको माझमा लगी त्यो।
नानीलाई 3 पटक दैलोको भित्र बाहिर हल्लाउँदै यसो भन्नुपर्छ, आजदेखि उता तिमी मानिस जाति भयौ, आजदेखि उता तिमी बोल्नु, मानिसहरूसँग कुरा गर्नु, डुल्नु, बारीमा काम गर्नु, संसार घुम्नु, व्यापारमा निस्किनु। यति भनिसकेपछि त्यो नानीलाई मनतातो पानीले नुहाइदिनु र नयाँ लुगाले बेरी नयाँ पोक्रोमा राख्नु, सुत्केरीलाई पनि नुहाई नयाँ लुगा फेरिदिनु, उसले लगाएको लुगा सबै धोइदिनु, ओछ्यान बल्दी गरिदिनु। त्यसपछि घरभित्र बाहिर सबै लिपि घर सफा सुग्घर बनाउनु र धुप जलाई घरभित्र बाहिर सुवासनाले भराउनु। त्यसपछि दाजुभाइ, दिदी बहिनी, काका मामा, इष्टमित्र तथा पुरोहितलाई निमन्त्रणा दिए घरमा भेला पार्नु। सबै मानिसहरू भेला भइसकेपछि फेदाङमाले धुप जलाई सुत्केरी बालक दुवैको सामुन्ने धुप धुवार पार्नु र अशुद्ध शुद्ध होस् शुद्ध होस् भन्दै पवित्र पानी छर्किनु, फुल पनि छर्किँदै शुद्ध होस् शुद्ध होस् शुद्ध होस् भन्नु। त्यसबेला भेला भएका सबै मानिसहरूले एक स्वरले कोक्रो उठ्यो, कोक्रो उठ्यो, कोक्रो उठ्यो, शुद्ध भया शुद्ध भया शुद्ध भया भनी 3 पटक फुल छर्कनु पर्छ। अब सुत्केरी शुद्ध भयो भने केजीकुम फेदाङमाले शास्त्र पढ्नुपर्छ। आल्लो साबा पमा सुत्तो के बोखारो फाङ फैजिकुम फेदाङमाले साप्ला निप्ना पोङरो। ओम सर्वव्यापी परमात्मा नमस्कार छ। अब भला पञ्चहरूको पञ्च बोली पञ्चवेदले यो घर शुद्ध भयो, यो घरको सुत्केरी बालक दुवै शुद्ध भए। अब शास्त्रले पनि शुद्ध गरिदेऊ। अब अरू दुःख बिमार विलाप र अरूको गाली सराप इख डाही सबै पन्छाइदेऊ। अब केही पनि हुँदैन। आमा नानी दुवैलाई सन्चो हुन्छ, दुवैलाई बचाइराख्नुहोस्, उनीहरूको आत्मा शरीरमा सुख शान्ति दिनुहोस्, मनमा आनन्द दिनुहोस्। ओम शुद्ध होस्, ओम पवित्र होस् भन्नु। अब यो घरको सेवा भक्ति पूजा आजा गर्नुमा केही बाधा रहेन। ओम शुद्ध ओम शुद्ध भयो, सुत्केरी शुद्ध भयो, इष्टमित्र शाखा सन्तानसँग सेवा सलाम बातचित खुलियो। अघि कुनै कुनैसँग बाजी जुजी गाली सराप भई पाप मनमा रहेको भए तापनि भला पञ्चहरूको पञ्चबोलीले मनको अशुद्ध दोष पाप सबै उडाइ फ्याँकिदियो र शुद्ध पारिदियो। अब सुत्केरीको मन शरीर सब शुद्ध भयो। धरतीभित्र यसका केही दोष पाप लुकिरहेको छ भने हे धरतीको मालिक, आकाशको मालिक, आत्माको मालिक, बोली वचनको मालिक, पहाड पर्वतको मालिक, झार जङ्गलका मालिक, फुल कन्द मूल चढाई बिन्ती गर्दैछु, यसको अशुद्ध पाप जस्तो भए तापनि माफी दिई यसको जीव आत्मा शुद्ध पारिदिनुहोस्। हे परमात्मा नमस्कार गर्दैछु। यसको तनमन शुद्ध राखिदिनुहोस्। आमा नानी दुवैलाई सन्च सुविस्ता साथ दीर्घायु राख्नुहोस्, आशिष दिई बचाइराख्नुहोस्। ओम शुद्ध होस्, ओम शुद्ध होस्, ओम परमात्मा नमस्कार छ भनिराख्ने। बालकको नाउँ राख्ने विधि। अब नानीको नाउँ राख्नुलाई दिन बार महिना साल विचार्नुपर्छ। चन्द्र सूर्य आकाश पृथ्वी ग्रह तारा, वर्षको नाम, महिनाको नाम, दिनको नाम, बारको नाउँ राखे पनि असल नै हुन्छ। छोरा छोरी विचार गरी नाउँ राखे पछि पुरोहितले शास्त्र पढ्नुपर्छ। ओम सर्वव्यापी परमात्मा, तपाईँले यो घर पति र घर पत्नीहरूका कोखमा यो बालक दिनुभएको छ। यो बालकको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, पिता माता तपाईँ नै हुनुहुन्छ। तपाईँको शक्तिले यो बालक गर्भभित्र सिर्जन गरे बमोजिम यो बालकलाई राम्रो बढाउनुहोस्, जोगाउनुहोस्, पृथ्वीको फुल बनाउनुहोस्, जीवनको फुल बनाउनुहोस्, पृथ्वी सुहाउने बनाउनुहोस्। अब नानीको नाम जपेर भन्नु, ओम परमात्मा यो बालकलाई आशिषमय भाग्य दिनुहोस्, आयु पुरा दिनुहोस्, दीर्घायु बनाउनुहोस्, भूत प्रेत शैतानहरूको जालदेखि जोगाई राम्रो बनाउनुहोस्। ओम परमात्मा नमस्कार छ भनेर आशीर्वाद भनी बालकलाई फुल छरी फुल लगाइदिनुपर्छ। कसैले केसे इल्ले सुत्तो चोकमा थिम। मराप परेका घर शुद्ध गर्ने विधि। मरावा परे लोग्ने मानिस भए 4 मास 4 दिन बार्ने, स्वास्नी मानिस भए 3 मास 3 दिन बार्ने। नुन तेल मद मास खानु हुँदैन, पूजापाठ गर्नु हुँदैन, इष्टमित्रसँग सेवा सलाम गर्नु हुँदैन र सबैसँग अलग रहनुपर्छ। आफ्नो बाबुआमाको मराप भए 12 महिना 12 दिन, 13 महिना 13 दिन बारी शुद्ध गरे अशुद्ध हट्नेछ। मानिस मरे भने मलामी डाको लास हाल्ने काठ बाकस बनाउनु, लास धुनु, नयाँ कात्रोले बेरी काठको बाकसभित्र हाली ढकनी लाउनु र चिहान चौतारोमा लगी दबाई चौतारो बनाउनु। लोग्ने मानिस भए 4 ताला, स्वास्नी मानिस भए 3 तालाको चिहान चौतारो बनाउनु र चिहानमाथि ठाडो ढुङ्गा रोप्नु। 4 दिन 3 दिन जुठो बार्नु र त्यसपछि इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू अरू भला आदमीहरूलाई पनि बोलाउनु पर्छ। घर बाहिर भला आदमीहरू भेला पारो कुल कुटुम्बमध्ये एक भाइ उठाई पढ्न लाउनु। अघिदेखि भई आए बमोजिमको रीत अनुसार र शास्त्रको कुरा मुताबिक हाम्रो सभामा पञ्च भला आदमीको पञ्च बोलीबाटै शुद्ध हुनु भन्ने भगवानबाट आदेश पाए बमोजिम आज पनि उपस्थित भला पञ्चहरूकै बोलीले वचनले जुठोबाट शुद्ध हुनु परेको छ। तसर्थ आजको दिन आजको बार मर्ने नाउँ भन्नुपर्छ। फलानो परलोक भई उसको दाजुभाइ शाखा सन्तान गैरलाई जुठो बोकाएर अशुद्ध राखेको छ। आज यिनीहरूले नुन तेल जाँड मासु तपाई भला आदमीहरूको अघि राखी यो अशुद्धबाट शुद्ध बनाइदिनुहोस् भन्दै भनी बिन्ती गर्छन्। फेरि म यसलाई भन्छु, तसर्थ आजको दिन आजको बार मर्नेको नाउँ भन्नुपर्छ। फलानो परलोक भई उसको दाजुभाइ शाखा सन्तान गैरेलाई जुठो बोकाएर अशुद्ध राखेको छ। आज यिनीहरूले नुन तेल जाँड मासु तपाई भला आदमीहरूको अघि राखी यो अशुद्धबाट शुद्ध बनाइदिनुहोस् भनी बिन्ती गर्दैछन्। अब तपाई उपस्थितिमा भला आदमीहरूले यी जुठो अशुद्ध फ्याँकी शुद्ध गरी दिने कि नदिने भनी कराउनु पर्छ। उपस्थित भला पञ्च गैरे एक स्वरले कराइकन भन्नुपर्छ, हो हामीहरू सबैले शुद्ध गर्छौँ, शुद्ध दिन्छौँ, अब शुद्ध भयो, अशुद्ध जुठो फ्याँकिदियौँ। त्यसो भए अब यो मर्नेको आत्मा उसको जुजु चेपुजोको आत्मासँग मिल्नु गयो, सबैले गयो गयो भनी भन्नुपर्छ। उसले आफ्नो दाजुभाइ शाखा सन्तानलाई केही दुःख नदिई प्रेत जुनीमा नगई, सुँगुर कुखुराको जुनीमा नगई, सिधा बाटो साँचो बाटो हिँडी आत्मालोकमा पुग्यो। सबैले कराएर भन्नुपर्छ, पुग्यो पुग्यो पुग्यो। रुख बढेको ढल्नुलाई र जन्म लिएको छुट्नुलाई भने बमोजिम आजदेखि यो मर्ने मानिस मर्त्य लोकबाट छुट्टिएर आत्मलोकमा गयो, सबैले गयो गयो भनी कराउनु पर्छ। के गर्नु र माया मोह बतमा परी बाँच्छ कि भनी पुरोहित बिजुवा लामा बोलाई दबाई बुटी गरी पूजा गरी बलि गरी बचाउन खुब कोसिस गरेको, तर चन्द्र सूर्यको छोराछोरी रहेछ र चन्द्र सूर्यले लग्यो, ईश्वरको छोराछोरी रहेछ र ईश्वरले लग्यो, ईश्वरकै बाटो लिएर गयो भनी कराउनु, सबैले गयो गयो भनी कराउनु पर्छ। अब यसले जतिकै पाप गरे तापनि यो जिउँदो मानिसदेखि फराक भयो, एक द्वार फराक, दुई द्वार फराक, तीन द्वार फराक भयो। जीवात्मा शुद्ध पारिदिनुहोस्, पवित्र पानी छर्किनुपर्छ। यो घरको देव पितृ शुद्ध पारिदिनुहोस्। हे परमात्मा नमस्कार छ। यो घरको छोरा नाति शाखा सन्तान रहने बस्ने जम्मैको जीवात्मा शुद्ध पारिदिनुहोस्, पवित्र पानी छर्किनुपर्छ। यिनीहरूलाई शान्ति दिनुहोस्, बचाइराख्नुहोस्। हे ओम परमात्मा नमस्कार छ, ओम परमात्मा नमस्कार छ। यो लिएका थियौँ हामीले किरातको मुन्धुम अर्थात् किरातको वेदको दोस्रो अध्यायबाट धेरै कुराहरूले हामीले सिकेका छौँ र मान्छे जन्मदेखि मर्दासम्म के के गर्ने के के नगर्ने भन्ने कुराहरू यहाँ सिकाइएको थियो र कसरी गर्दाखेरि के हुन्छ र कस्तो गर्दाखेरि के हुन्छ भन्ने कुराको यहाँ विविध जानकारी पनि रहेको छ र धेरै कुराहरू यहाँबाट सिक्ने मौका हामीले पाएको छौँ। यो मौका धेरै नै ठुलो हुनसक्छ र हामीले जीवनमा धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यो अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेको लागि म यहाँबाट छुट्टिन चाहन्छु। ओम तिनै सर्वव्यापी परमात्मा, तिनै यो संसारका मालिक, यो संसारका ज्योति जसले मानिस जातिलाई बनाउनु भयो, जो धरतीको मालिक हुनुहुन्छ, जो पृथ्वीको मालिक हुनुहुन्छ, जो रुख बिरुवाको मालिक हुनुहुन्छ, जो जनावरहरूको मालिक हुनुहुन्छ, जो माछाहरूको मालिक हुनुहुन्छ, जो समुद्रहरूको मालिक हुनुहुन्छ, म उहाँलाई नमस्कार गर्छु र मेरो हृदयको यो नमस्कारलाई तपाईँहरूले पनि स्वीकार गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। तपाईँभित्र बस्नुभएका तिनै ओमकार रूपी परमेश्वरलाई पनि म नमस्कार गर्छु र बिदा हुन्छु। धन्यवाद।